कुराले चाहिँ यसको सफलताको लागि के अरे दिशानिर्देश गर्ने भएको भएर त्यो कुरामा चाहिँ मेरो एउटा सुझाव भन्दा पनि यो कतिको सत्य प्रयास गर्नु।
पछि आउँछु।
पनि यहाँ गइरहने भएको हुनाले मलाई अलिकति चासो पनि लागेको। केही समय अगाडि मात्रै पनि हामी भूमि आयोगको टिम चाहिँ गएका थियौँ, अध्यक्षज्यू यहाँ हुनुहुन्छ। यहाँ एउटा मिसिङ भएको विषय चाहिँ के लाग्यो भने, अब अरू कुरा त साथीहरूले राखिसक्नुभयो होइन, तपाईँहरूको अध्ययनको तपाईँहरूको सुझाव चाहिँ के हो त, सिफारिस चाहिँ के हो त, के भयो भने चाहिँ त्यहाँको खाद्य सुरक्षा बढ्छ भन्ने कुरा छैन तपाईँहरूको रिपोर्टमा होला, तर यहाँ छैन कि तपाईँहरूले निष्कर्ष यति पर्सेन्ट यति पर्सेन्ट त ल्याउनु भयो, त्यो पनि 150। त्यहाँको इन्ट्रेस्टिङ एक दुईवटा कुरा म भन्छु। हाम्रो अध्यक्षज्यू चाहिँ निर्वाचित भएसम्मदेखि अहिलेसम्म लागिरहनु भएको गर्न नसकेको एउटा काम के छ त्यहाँ भने, त्यहाँ करिब करिब 5100 जति घरधुरी छ, 4800 घरधुरी जतिको चाहिँ भूमि सम्बन्धी समस्या छ, पूर्जा छैन कि। अनि मान्छेहरू चाहिँ भूमिहीनको सङ्ख्या अत्याधिक धेरै छ, झन्डै झन्डै 95% भन्दा बढी मान्छेको भूमिसँग जोडिएको त्यहाँ समस्या छ भने खाद्य सुरक्षाको सवाल त अत्यन्तै प्रमुख भएर जोडिएर आउने भयो नि होइन। यो कुरा चाहिँ अध्ययनमा मिसिङ छ, किन खाद्य सुरक्षा चाहिँ मान्छेहरूलाई पुगिरहेको छैन। तपाईँहरूले डेटा त दिनुभयो तर त्यसको कारण चाहिँ यहाँ तपाईँहरूले भन्न सक्नु भएन वा यहाँ आएन। त्यस कारणले गर्दाखेरि अध्ययन गर्दाखेरि चाहिँ के कारणले चाहिँ त्यो समस्या भइरहेछ भन्ने कुरा कारणसहित आयो भने, अनि त्यो कारणलाई चाहिँ तपाईँहरूले एउटा सुझावको रूपमा तपाईँहरूले एउटा प्र्याक्टिकल क्या, यो एफएओको परिभाषा त हामीले कति पढिरहेका छौँ नि, चौगुने गाउँपालिकाको हकमा खाद्य सुरक्षा प्रतिभूति गर्नको लागि त्यहाँ रियलमा प्र्याक्टिस गर्न सकिने सुझावहरू के हुनसक्छ भन्ने कुरा नआउनु भने त फेरि पनि हाम्रो एउटा अध्ययनमाथि एउटा अध्ययन थपिनु हो जस्तो मलाई लाग्छ। चौगुने गाउँपालिका त्यही हो, केही वर्ष अगाडि चाहिँ विद्या चापागाईले एउटा केस ल्याउनु भएको थियो कथा हेर्ने कथामा, जहाँ चाहिँ दलितको लागि एउटा पोखरी, गैर दलितको लागि एउटा पोखरी र अनि त्यो आकाशबाट झरेको पानी जम्मा गरेर वर्षभरि खानुपर्ने ठाउँ त्यही हो। त्यो सुर्खेतको एकदम विकट मानिन्छ, भर्खर रोडहरू बन्दैछ। अनि त्यो ठाउँमा चाहिँ जमिनको समस्या प्रमुख भएको कारणले गर्दाखेरि खाद्य सुरक्षा भएको समस्या भएको भन्ने कुरा चाहिँ यो अध्ययन प्रतिवेदनमा चाहिँ छुटेको कुरालाई मैले यहाँ हाइलाइट गरेँ। उहाँहरूले स्थानीय सरकारले यति धेरै प्रयास गर्नुभयो, खर्च पनि गर्नुभयो, तर त्यो हाम्रो तहगत सरकारको निर्णयको कारणले गर्दाखेरि 1500 लाल पूर्जा त अहिले तुरुन्तै उहाँहरूले बाँड्न सक्ने झोला पनि बोकेर हिँड्नु भएको छ, निर्णय नै गरिदिँदैन क्या सरकार। कारण के भने अब राजनीतिक अनेक अनेक ल्याइदिने, जसको कारणले गर्दा त्यहाँ मान्छेहरूले अब जमिनमा खेती गरौँ भने सिँचाइ छैन, सिँचाइको कुरा पनि तपाईँहरूकोमा छुट्या छ, खाद्य सुरक्षामा त सिँचाइ चाहिने होला, जमिन सीमित छ त्यहाँ। अनि त्यसो भएर युवाहरूको विदेश पलायन बढ्दो भएको कुरा चाहिँ रेमिटेन्सको कुरा त जोड्नुभयो, तर त्यसमा कारण ल्याउनु भएन, किनभने जमिन छैन, सिँचाइ छैन, अनि सरकारी लगानीहरू छैन, जसको कारणले गर्दा मान्छेहरू त्यहाँ बसेर खेतीपाती गर्ने, जीविकोपार्जन गर्न सक्ने अवस्था नभएको कारण, यी कारणले गर्दाखेरि चाहिँ त्यहाँ समस्याहरू छ, जुन कुरा चाहिँ हजुरहरूको रिपोर्टमा मिसिङ भएको छ। त्यस कारणले गर्दा यसलाई ध्यान दिनु हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ।
Thank you sir. हजुर।
धन्यवाद।
फियान नेपालमा कार्यरत छु। यो महत्त्वपूर्ण कार्यक्रमको लागि म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी कहाँ जति पनि छलफलहरू हुन्छन् यो सिभिल र पोलिटिकल राइटमा धेरै हुन्छन्, तर आर्थिक, सामाजिक र सांस्कृतिक, खास गरी गाँसबास, कपास, शिक्षा, स्वास्थ्य जस्ता यी आधारभूत मानव अधिकारका विषयहरूमा यस्ता छलफलहरू प्राय विरलै हुने गरेको देखिन्छ। त्यस कारण यो यस्तो खालको छलफलको लागि धेरै म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो यसमा धेरै कुराहरू समेटिएको छ, तर त्यति हुँदाहुँदै पनि यसको चाहिँ शीर्षक र यसको चाहिँ विषयवस्तुको प्रस्तुति चाहिँ अलि नमिलेको हो कि जस्तो मलाई लागिरहेको छ। उहाँ प्रस्तोताले कर्णाली प्रदेशको खाद्य सुरक्षाको अवस्था भन्नुभएको छ, न कर्णाली प्रदेशको खाद्य सुरक्षाको अवस्था त्यहाँ स्ट्याटिकल्ली आएको छ होइन, न चाहिँ त्यहाँको त्यो चौगुने केही पनि त्यो डिटेलमा छ होइन, पोषणको खाद्यकोदेखि लिएर धेरै कुराहरूको त्यो स्ट्याटस के हो त त्यो आउनु पर्थ्यो जस्तो लाग्छ। एउटा पाटो त्यहाँनिर छुटेको हो कि भन्ने मलाई लाग्छ। दोस्रो, यहाँ यो फुड सोभरेन्टी इन्हान्समेन्ट प्रोग्राम भनेको छौँ, तर यो फुड सेक्युरिटी इन्हान्समेन्ट हो कि फुड सोभरेन्टी इन्हान्समेन्ट हो? हामीले यो खाद्य सम्बन्धी विषयमा छलफल गर्दाखेरि खाद्य सुरक्षा, खाद्य अधिकार, खाद्य समृद्धता एउटै डालोमा हेर्नु हुँदैन जस्तो लाग्छ होइन। खाद्य सुरक्षाको आफ्नै आयाम र आफ्नै कम्पोनेन्ट छ, खाद्य अधिकारको आफ्नै छ र खाद्य समरूपताको आफ्नै छ। त्यस कारण यहाँ चाहिँ जे प्रस्तुत भएको छ त्यो सबैलाई एउटै डालोमा हालेर मिसमास गरेर आयो जस्तो लाग्छ। त्यस कारण यसमा अलिकति क्लियर हुनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ मलाई लागिरहेको के हो भने हामीले नीति नियम ऐन कानुनका कुरा गर्दाखेरि हामीले एफइओको युएनका कुराहरू धेरै गर्छौँ, तर हाम्रै देशको नीति नियम कानुन र संविधान अझ कर्णाली प्रदेशले पनि गरेको छ नि त। खाद्य अधिकार तथा खाद्य समृद्धता सम्बन्धी ऐन त कर्णाली प्रदेशले प्रदेशहरूमा सबभन्दा पहिले ल्याउने नै कर्णाली प्रदेश हो। त्यो ऐन पनि छ, त्यो नियमावली पनि छ, त्यसले के बोलेको छ भन्ने कुरा कहाँ छ? यहाँ छँदै छैन होइन।
अर्को त्यो ऐन कार्यान्वयन गर्ने कुरा त आफ्नो ठाउँमा छ, त्यो ऐनले भनेको चाहिँ दुईवटा कुरा महत्त्वपूर्ण थियो, हामी पनि त्यति बेला संलग्न थियौँ। एउटा के थियो भने कर्णालीमा चाहिँ खाद्यमा आत्मनिर्भर कर्णाली बनाउनलाई कर्णालीमा चाहिँ यो ऐन चाहियो हो भनिएको थियो, किनकि कर्णालीमा सबैभन्दा बढी खाद्य सुरक्षा हुने प्रदेश हो। त्यस कारण हामी सङ्घको ऐनमा हामी मात्रै आधारित नभइकन छुट्टै ऐन किन चाहियो भने कर्णालीमा खाद्य सुरक्षा छ, त्यस कारण कर्णालीलाई खाद्य सुरक्षित गर्नका लागि ऐन चाहियो भनेको थियो। अर्को चाहिँ अर्ग्यानिक कर्णाली भनेको थियो होइन, र तर त्यो अर्ग्यानिक कर्णालीका सन्दर्भमा के छ होइन, त्यो खाद्य सुरक्षाको सन्दर्भमा चाहिँ त्यहाँ कर्णालीमा के छ भन्ने कुरा धेरै कुराहरू त्यहाँ ऐनले बोलेको छ, तर यो रेफरेन्सको रूपमा देखिएको छैन। अनि अर्को चाहिँ मैले यहाँ भन्नै पर्ने कुरा के छ भने, जस्तो अघि सरले पनि भनिसक्नुभयो, यो धेरै कुराहरू चाहिँ कस्तो छ भने यो नीति कार्यक्रम घोषणा गरे जस्तो आयो कि यो गरिने त्यो गरिने भने जस्तो, त्यो लगभग लगभग धेरै कुराहरू चाहिँ त्यहाँ देखिन्छ, तर एकदम टु the point concrete रिकमेन्डेसनहरू हुन्छ नि, जस्तो ऐनले नै भनेको छ खाद्य तथा पोषण रणनीतिक सुरक्षा योजना चाहिँ प्रत्येक पालिकाले बनाउनु पर्ने भनेको छ। त्यो अन्तर्गत त्यहाँको चाहिँ भल्नरेबिलिटी म्यापिङको अहिले त्यस्तो चौगुनेमा खाद्य असुरक्षित जात जाति समुदाय भूगोल कहाँनिर हो भन्ने कुरा यहाँ देखिएन। एउटै पालिकालाई मात्रै हेर्ने हो भने पनि त्यहाँको भल्नरेबिलिटी म्यापिङ गर्ने सन्दर्भमा त्यहाँ कर्णालीको टोटल नै भए पनि चौगुनेकै पनि त्यहाँ कुन चाहिँ जात जाति समुदाय बढी खाद्य सुरक्षित हो र के कारणले हो, अथवा त्यहाँनिरको भूगोल कहाँनिर खाद्य सुरक्षित के कारणले हो, र त्यसलाई खाद्य सुरक्षित हजुर, अनि त्यसलाई खाद्य सुरक्षित गर्ने हो भने त्यहाँको पोटेन्सियल म्यापिङ के हो त, त्यहाँको सम्भावना के हो होइन, त्यहाँको कृषि बालीमा अरू अरू विभिन्न बालीमा पशुपालनमा त्यहाँको सम्भावना भएको क्षेत्र के हो, यी धेरै कुराहरू चाहिँ यो पोटेन्सियल म्यापिङ र भल्नरेबिलिटी म्यापिङको कुराहरू रिकमेन्डेसनमा आइदियो भने अझ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
टाइमलाई ख्याल गरिदिनु है, टाइमलाई ख्याल गरिदिनु।
हस्, धन्यवाद।
म नेपालको मुख्य राजनैतिक दलहरू आबद्ध किसान सङ्घ सङ्गठनहरूको साझा संस्था राष्ट्रिय किसान सञ्जाल नेपालको संयोजक हुँ र राष्ट्रिय भूमि आयोगको पूर्व उपाध्यक्ष पनि हुँ। यस अर्थमा मैले थोरै केही अनुभवहरू सेयर गर्न चाहन्छु। पहिलो कुरा, प्रो पब्लिकले लिएको इनिसिएटिभका लागि धन्यवाद छ, म आभार व्यक्त गर्न चाहन्छु। दोस्रो, स्थानीय तहले चौकुनेले जसरी काम गर्न खोज्यो, त्यहाँ यहाँहरूले काम गर्न खोज्नुभयो, त्यसका लागि म स्थानीय तहलाई पनि यो इनिसिएटिभका लागि आभार व्यक्त गर्न चाहन्छु। यो प्रेजेन्टेसनको मैले बुझेको दुईटा पार्ट छ। एउटा अहिलेको सिचुएसन अपडेट छ र अर्को त्यो सिचुएसनलाई एड्रेस गर्नको लागि नयाँ पोलिसी यहाँहरूले रिकमेन्ड गर्दै हुनुहुन्छ, if I am correct. र यो सन्दर्भमा यहाँहरूले एउटा ठुलो चिजमा हात हाल्नु भएको छ। यो आफैमा यहाँ अघि एकजना सरले फुड सेक्युरिटीको 500 परिभाषाको कुरा गर्नुभएको थियो, अभियानको साथीले कुरा गर्नुभएको छ। There are many schools of thought on right to food, food security and food sovereignty. नेपालको ऐन ड्राफ्ट गर्दाखेरि चाहिँ यो सबै एकै ठाउँमा हाल्न खोज्दाखेरि यो मिक्स मार्क्स पनि ऊँट जस्तो भएको छ। हामी जनरल्ली फुड सोभरेनिटीले फुड सेक्युरिटी र राइट टु फुडलाई अटोमेटिक कभर गर्छ भन्छौँ। 7वटा पिल्लर मध्येको एउटा पिल्लर चाहिँ राइट टु फुड हो, फुड सोभरेनिटीको। तर युएन एजेन्सिजहरूले फेरि राइट टु फुड र फुड सेक्युरिटीलाई ज्यादा प्रमोट गर्नुहुन्छ। अनि यो दुइटैलाई एड्रेस गर्दाखेरि right to food, food sovereignty र फुड सेक्युरिटी तिनटै राखेपछि त राइट टु फुडले एउटा लिने भयो, फुड सेक्युरिटीले अर्को एस्पेक्ट लिने भयो भने फुड सोभरेनिटीको पाटो चाहिँ लगेर काटेर त्यो खाली ठाउँ अनि किसानको अधिकार र उठाने बिउ भन्नेमा पुर्याइएको छ, जसले गर्दा फुड सोभरेनिटीको ओभरअल एस्पेक्ट नै गलत छ, हैन? राइट टु फुड भनेको जनताले खान पाउने कुरा हो, खान पाउने या त उत्पादन गरेर खान पाउने कुरा हो या रोजगारी गरेर खान पाउने हो। जसले उत्पादन र रोजगारी गर्न सक्दैन उसले रासन कार्ड मार्फत सहुलियतमा खान पाउने कुरा हो। यति भएपछि क्लियर हुन्छ। अब यहाँ अर्को चिज आउँछ, फुड चाहिँ डाइट हुँदैन, के हुँदैन, न्युट्रासिकलहरू बेच्नका लागि अर्को खालको छ। The food which is not nutritious is not food. धेरै चिज छ यहाँ फुडको परिभाषाको कुरा आएको छ। त्यसैले यो स्कुल अफ थटको कुरालाई राम्ररी एड्रेस गर्नुपर्छ। लिने भनेको खाद्य सुरक्षाको एफएओको नै हो। खाद्य सुरक्षाको परिभाषा सबैभन्दा आधिकारिक एफएओको। त्यस्तै खाद्य सम्प्रभु राइट टु फुडको पनि उसैको, युएनको हो, एफएओको हो। आयर खाद्य सम्प्रभुताको चाहिँ लाभिया क्याम्पेसिनाको हो, र त्यसपछि People's Coalition of Food Sovereignty दुईटा छ आधिकारिक, यही दुईटा, अर्को कुनै अरू धेरै छन्, तर तपाईँले सबै चिज ल्याउन सक्नुहुन्न, किनभने La Via Campesina is the proposer, propounder of food sovereignty, होइन? त्यस कारणले त्यहाँबाट लिने कुरा पहिलो मैले यति कुरा राख्न चाहेँ।
Thank you.
दोस्रो कुरा, म केही बुँदागत कुरा राख्छु।
समयलाई थोरै समय लिउँ है।
म यो देशका किसानहरूको प्रतिनिधि पनि हो, यस अर्थमा केही समय लिन्छु म तपाईँको अनुमतिले।
Thank you.
दोस्रो कुरा, म भूमि आयोगको उपाध्यक्ष पनि भएको र भूमि अभियन्ता भएको हुनाले विश्वासजीले अघि भनिसक्नुभयो, भूमि बिना कृषि सम्भव छैन। भूमिको कुरा यहाँहरूको रेफरेन्समा कम आयो, त्यसको फाइन्डिङ पनि र सोल्युसन पनि आउन जरुरी छ। दोस्रो, महिला र युवा, यदि अहिलेको हाम्रो कृषि युवामा महिलामा आधारित छ भने महिला मैत्री कृषिको कार्यक्रमहरू प्रस्ताव हुनु जरुरी छ। दोस्रो, नयाँ पुस्तामा खेती कसले गर्ने? युवाहरूले भने युवा मैत्री कार्यक्रमहरू यहाँहरूको नीतिमा प्रस्ताव हुनु जरुरी छ। हामी यान्त्रिकरणतर्फ जाँदैछौँ भने महिला मैत्री यान्त्रिकरणको प्रस्तावहरू पनि आउन जरुरी छ, त्यसलाई लैजानुपर्छ। त्यस्तै दलित समुदाय, विपन्न समुदाय र शिल्पी समुदायलाई उनीहरूको रोजगारीसँग जोडेर, उनीहरूको चाहिँ कामलाई कृषिसँग जोडेर इन्कम जेनेरेसन र फुड सोभरेनिटीको पाटो हामीले हेर्नुपर्छ, त्यो चिज आउन जरुरी छ। पारिवारिक कृषिलाई प्रमोट गर्ने कुरा, साना किसानहरूलाई प्रमोट गर्ने कुरा छ, हामीले त्यसलाई जोड्नु जरुरी छ। जैविक विविधतामा आधारित कृषिको कुरा हामीले आउन जरुरी छ। यहाँ एग्री इकोलोजीको कुरा आयो। पर्यावरणीय कृषि भनेको पर्यावरण अनुसारको मात्रै होइन, पर्यावरणमा आधारित हो, किसानलाई केन्द्रमा राखेर गर्ने कृषि हो, त्यो कन्सेप्ट आउन जरुरी छ। त्यस्तै यहाँले उत्पादनको कुरा गर्नुभएको छ भने खपतको कुरा पनि त्यसरी नै आउन जरुरी छ। यो फुड सोभरेनिटीको local production and local consumption सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यो किन महत्त्वपूर्ण छ भने तपाईँले हाइलाइट गरेको फुड सेक्युरिटीले चौगुनेमा 1000 परिवार छ, 10 परिवारको उत्पादनले चौगुनेको सबैलाई खान पुग्ने बराबर छ भने Chaugune is food secure by definition. But त्यो 10 परिवारले सबै आफ्नो खाद्यान्न बाहिर बेच्छ भने it is not food secure. त्यसकारण फुड सेक्योर हुनु र राइट टु फुड हुनु, फुड सभरेन हुनु फरक कुरा हो। फुड सेक्युरिटी मोस्टली क्वान्टिटीसँग रिलेटेड छ भने राइट टु फुड चाहिँ जनताको अधिकार बिहान बेलुका खान पायो कि पाएन यसमा छ भने सभरेनिटीको बाटो पोलिसीसँग पनि रिलेटेड छ। त्यस्तै चाहिँ गैर कृषि क्षेत्रलाई जोड्ने कुरा महत्त्वपूर्ण छ। कृषिले मात्रै चाहिँ राइट टु फुड वा फुड सोभरेनिटी एड्रेस हुन सक्दैन। गैर कृषिलाई कृषिसँग जोड्ने कुरा, जस्तै पर्यटनसँग जोड्ने कुरा, होटलसँग जोड्ने कुरा, शिल्पी समुदायको उत्पादनसँग जोड्ने कुरा जति महत्त्वपूर्ण छ, त्यस्तै रोजगारी सिर्जना पनि त्यति नै महत्त्वपूर्ण छ फुड सेक्युरिटीका लागि। त्यस्तै अर्को कुरा पोस्ट हार्भेस्ट म्यानेजमेन्टको कुरा तपाईँहरूको पोलिसीमा आएन, होइन? पोस्ट हार्भेस्ट म्यानेजमेन्टको कुरा आउनु जरुरी छ। भ्यालु चेनको कुरा आएन। भ्यालु चेन बिना हामीले चाहिँ किसानहरूले उत्पादकत्व वृद्धि गर्ने वा आर्थिक सम्पन्नता हासिल गर्ने कुरा सम्भव छैन। एग्री फाइनान्सको कुरा पनि आएन। बिमाको कुरा, कृषि ऋणको कुरा, सहकारीको कुरा, सामूहिक खेती प्रणालीहरूको कुरा, यो बिना हामी फुड सोभरेनिटीमा पुग्न सक्दैनौँ। त्यस्तै मार्केटको कुरा छुट्यो, बजारको कुरा, उत्पादन त गर्ने, बेच्नुहुन्छ कहाँ? त्यसैले स्थानीय तहमा हामीले तयार गर्न सक्ने मार्केट इन्फ्रास्ट्रक्चरहरूको कुरा, दोस्रो मार्केट लिङ्केजको कुरा र मार्केट एक्सप्लोरेसनको कुरा, त्योसँग भ्यालु चेनलाई जोड्ने कुरा, फुड प्रोसेसिङहरूलाई जोड्ने कुरा आएन, यो आउन जरुरी छ। त्यस्तै मार्केट प्राइसको कुरा, त्यो मार्केट इन्फ्रास्ट्रक्चर र लिङ्केज चाहिँ लाई प्राइससँग जोड्न अर्को जरुरी छ। अहिले काठमाडौँमा गोलभेडाको मूल्य किसानहरूले 3 रुपियाँ किलो पाइराखेको छ। त्यसैले उत्पादन बढ्दैमा फुड सेक्युरिटी हुँदैन, यो चिज हामीले हेर्न जरुरी छ। र एउटा अर्को महत्त्वपूर्ण पाटो, वनको कुरालाई अझ ज्यादा महत्त्वका साथ फुडसँग जोड्ने, इन्कम जेनेरेसनसँग जोड्ने, एग्रो फरेस्ट्रीको कन्सेप्ट, मेडिसिनल हब्सहरूको कन्सेप्टलाई जोड्न जरुरी छ एकातिर भने यसमा कृषिको बाटो बढी आयो, कृषि सँगसँगै जोडिएको लाइभ स्टकको बाटो छ, पशुपालन, पक्षीपालन, मत्स्यपालन लगायतको चिज छ, जसको अब तपाईँ यदि जैविक विविधतामा आधारित खेतीमा जाने हो, अर्ग्यानिक एग्रिकल्चर वा सस्टेनेबल एग्रिकल्चर, एग्री इकोलोजीमा जाने हो भने तपाईँलाई गोबर मल चाहिन्छ, कम्पोस्ट मलहरू चाहिन्छ, त्यसको लागि लाइभ स्टक चाहिन्छ। मासु खाने हो भने कुखुरा चाहिन्छ।
भनेपछि हामीले लाइभ स्टकको पाटोलाई पनि जति यहाँहरूले फोकस गर्नुपर्ने त्यो फोकस हुन सकेको छैन, किनभने दुध, मासु, अन्डा यो चिज हाम्रो न्युट्रिसनको लागि बेसिक चिज हो। यस अर्थमा एउटा इन्टिग्रेटेड फार्मिङको कन्सेप्टले त्यो आवश्यक छ भने अर्कोतिर न्युट्रिसनको हिसाबले पनि त्यो जरुरी छ। यी पाटोहरू ल्याउन सकियो भने मलाई लाग्छ चौगुनेलाई हामी खाद्य सम्प्रभु बनाउन सक्छौँ। म यो कार्यक्रम मार्फत गाउँपालिका अध्यक्षज्यूलाई यो कार्यक्रममा सफल हुनका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामीलाई अमिलो लाग्ने एउटा नराम्रो भएको कुरा के हो भने हाम्रो कृषि प्रसार चाहिँ सङ्घीयतापछि लङ्गडो भएको छ। हामी हाकाहाकी भन्न सक्छौँ, किनभने सङ्घीयता आउनुभन्दा अगाडि जे जस्तो कृषिको नेटवर्क थियो त्यसपछि चाहिँ हाम्रो चाहिँ तीन तहको सरकार छ, तर सङ्घ केमा भुलिया छ, प्रदेश केमा भुलिया छ, स्थानीय पालिकाको हालत त अब हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ। स्थानीय पालिकामा कार्यरत प्राविधिकहरूको क्षमता कति छ भन्ने कुरा चाहिँ अब उहाँहरूको पनि पहिलो कार्यकाल त स्थानीय पालिकाको पनि त्यो बाटो खन्दैमा, डोजरले बाटो खन्दैमा बित्यो। अब त्यो वास्तविक कृषि भनेको अनुदान मात्रै हो भन्ने उहाँले बुझ्नु भएको छ, त्यो होइन। म अलिकति केही दुईवटा पोइन्ट मात्रै राख्छु एकदम छोटोमा। नेपाल कृषि अनुसन्धान परिषदले थुप्रो उन्नत जातहरू, विभिन्न बाली नालीका उन्नत जातहरू विकास गरेको छ। एउटा भ्रम के नहोस् भने उन्नत जात भनेको बाहिरबाट आयातित वर्णशङ्कर जात, हाइब्रिड जातहरू होइन। यी उन्नत जातहरूको उत्पादकत्व हाम्रो राष्ट्रिय उत्पादकत्वभन्दा दोब्बर तेब्बर छ। त्यो मात्रै हामी नागसँग समन्वय गरेर हाम्रो स्थानीय निकायले आफ्नो कार्यक्रममा राखेर बिउमा आत्मनिर्भर कार्यक्रम मात्रै सञ्चालन गर्नुभयो भने पालिकामा यो एकदम महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ पोलिसीमा राख्नुपर्ने बिउ आत्मनिर्भर कार्यक्रम, अर्को रैथाने बाली संरक्षणको कार्यक्रम ल्याउनु भएको छ जुन अत्यन्त महत्त्वपूर्ण छ, राम्रो पनि लाग्यो मलाई। त्यहाँ सामुदायिक बिउ ब्याङ्कको कुरा उल्लेख गर्नुभएको छ। वास्तवमा सामुदायिक बिउ ब्याङ्कलाई सहयोग सपोर्ट गर्ने, प्राविधिक सरसल्लाह गर्ने काममा हामी लामो समयदेखि 15-20 वर्षदेखि काम गरिरहेछौँ। हाम्रो लिभरको म्याडम यहीँ हुनुहुन्छ। हामीले कर्णालीको हुम्ला, जुम्ला लगायत थुप्रो ठाउँहरूमा काम गऱ्यौँ र हामीले त्यहाँका रैथाने स्थानीय जातहरू जस्तो जुम्लाको लाल मार्से, रातो कोदो, जुम्ली मार्से धान, जुम्ली सिमी यिनीहरूलाई हामीले चाहिँ दर्ता गरेका छौँ। अब वास्तवमा नेपालको बिउ बीज नियमावलीले, बिउ कानुनले के भन्छ भने औपचारिक रूपमा राजपत्रमा नआएको अथवा दर्ता नभएको बिउ बिजन बेचबिखन गर्न पाइँदैन, त्यो गैर कानुनी छ। तर किसानको अधिकारको विरुद्ध पनि हुन्छ त्यो। त्यसले गर्दा किन पालिकाले आफ्नो कार्यक्रममा नीतिमा राखेर स्थानीय जैविक विविधताको अभिलेखीकरण गर्ने स्थानीय जातहरूको र लाभ तुलनात्मक रूपमा लाभ भएका जातहरूलाई चाहिँ किन यो हामी प्राविधिक रूपमा सहयोग गर्न एकदम तयार छौँ। स्थानीय लाभ भएका जातहरूलाई, त्यहाँका विशेष जातहरूलाई किन राष्ट्रिय बिउ बिजन समितिमा दर्ता गरेर त्यसको चाहिँ औपचारिक बिउ प्रणालीमा कानुनी रूपमा किन नलैजाने, एउटा त्यो कार्यक्रम राख्नुपर्ने देखिन्छ। र अर्को चाहिँ हामीले अब यो कृषि पर्यटनसँग नजोडिकन स्थानीय बालीको प्रवर्धन हुनै सक्दैन। र म स्थानीय बाली खास गरेर चिनो, कागुनो, कोदोमा लाई विशेष माया गर्ने मान्छे, मेरो विद्यावारिधि पनि कोदोमै भएको हुनाले मैले अलिकति कुरा राख्ने। अहिले कोदोलाई गाउँको उत्पादन सहरी उपभोक्ताको रूपमा जोड्नुपर्ने जरुरी छ। पहिलो कुरो त हामी गाउँकै खाद्य सुरक्षाको कुरा गरिरहेछौँ, त्यो महत्त्वपूर्ण छ। हाम्रो खाने बानी खालि भात मात्रै भएको हुनाले खाद्य सङ्कटको अवस्था आएको। हाम्रो रैथाने बालीहरूलाई संरक्षण कसरी गर्ने र त्यसलाई उत्पादनमा विविधीकरण कसरी गराउने। अहिले यङ नयाँ पुस्ताहरूलाई कोदोको चाहिँ कुकिज, बिस्कुट, नुडल्स, त्यसपछि केक, यिनीहरू चाहिँ नयाँ मोमो, सेलरोटी हाम्रो पुरानै परिकार भए पनि कोदोको यस्ता परिकारहरूमा जोड्न सक्यो भने, खाद्य विविधता गर्न सक्यो भने त्यो खाने बानी पनि अलिकति बढ्छ र यी बालीहरूको प्रवर्धन पनि हुन्छ। र बिउ मेला, जैविक विविधता मेला, खाद्य मेला, यी कुराहरूलाई पनि हामीले त्यसमा जोड्न सक्छौँ। र मुख्यतः मैले राख्न खोजेको यही हो, गुणस्तरीय बिउ जुन हामीसँग उन्नत बिउ छ त्यसलाई प्रवर्धन गर्ने र रैथाने बिउलाई राष्ट्रिय बिउ बिजन समितिमा दर्ता गरेर यसको प्रवर्धनका कार्यक्रमहरू लैजाने। हस्, धन्यवाद।
चाहिँ रिसोर्सेस कसरी जुटाउनुहुन्छ पालिकाले भन्ने चाहिँ मेरो जिज्ञासा रहेको छ। Thank you.
Thank you.
एउटा कुरो के आएको छ भन्दाखेरि एउटा दुईवटा कुरो मात्रै भन्छु म, मैले खालि क्ल्यारिफाई गर्न खोजेको हो। यो ब्यानर मिसलिड हुनसक्छ यसको इन्टरप्रिटेसन है, तर यो यथार्थमा चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो एफओएको मात्रै प्यारामिटर वा त्यो लेन्स मात्रै किन लियो अरू लिएन भन्ने कुरोमा हामीले कुनै न कुनै लिनुपर्ने बाध्यता छ। हामीले सकेसम्म अब अथोरिटीका रूपमा फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन युएनको बडी भएकोले र नेपाल युएनको मेम्बर पनि भएकोले र उसले रेफ्लेक्ट गर्ने आफ्नो एक्ट र कन्स्टिट्युसनमा पनि युएनप्रति अकाउन्टेबिलिटी देखाएकोले यो नै ठिक छ, चारवटा पिलर लिउँ त भन्ने हिसाब हो। एउटा चाहिँ त्यो मैले भन्न खालि क्लियर पार्न खोजेँ। अर्को मैले के क्लियर पार्न खोज्दैछु भने हामीले यो कर्णाली प्रदेशको लागि पोलिसी बनाएको होइन, एकदम क्लियर हुनु पऱ्यो। हामीले सिर्फ के हो भन्दाखेरि चाहिँ यो खाद्य सुरक्षा भन्दा खाद्य अधिकार, संविधानमा खाद्य अधिकार र खाद्य सम्प्रभुता यो दुईटा शब्द संविधानमा भएको होइन। खाद्य सुरक्षा अर्कै, यो तिनटै एकै ठाउँमा पार्न खोजेको चाहिँ हामीले होइनौँ। संविधानको शब्द चाहिँ लिया हौँ हामीले, खाद्य अधिकार र खाद्य सम्प्रभुता भनेर, किन हामीले लिगल कुरो गरेकोले, कन्स्टिट्युसनल प्रोभिजन्सहरूको कुरो गरेकोले त्यो शब्द ल्याउनु पर्ने हो। खासमा हामीले हेर्न खोज्दा फुड सेक्युरिटीको स्थिति चौगुनेमा के हो र यो जो कन्स्टिट्युसनको प्रोभिजन्सहरू छन् आर्टिकल 36मा 36मा र त्यसपछि जो ऐन छ नेपालको त्यो अनुसार यो कुरो चाहिँ डाउन स्ट्रिममा तल कतिको रियलाइजेसन छ वा तल गभर्मेन्टले गर्ने नगर्ने छ कि छैन फुड पोलिसी भन्ने खोज्ने क्रममा चाहिँ फुड पोलिसी चाहिन्छ। हाम्रो मान्य के अरे अध्यक्ष यहीँ हुनुहुन्छ, ओनरसिपको कुरो उहीँ गरिदिनुहुन्छ, हामीले कति ओन गर्छौँ यसलाई गर्दैनौँ भन्ने कुरो उहीँले भन्नुहुन्छ। उहाँले ओनै गर्दिनँ भने अब सायद यो कामै गर्दैन थियो हामीले, होइन। ओनरसिप त उहाँले पहिले कमिट गरिसकेको कुरो हो, यसमा चाहिँ हामीलाई अप्ठ्यारो छैन। खालि के भन्दाखेरि चौकुनेलाई ठ्याक्कै हुने खालको। अब अर्को एउटा कुरो आएको छ के भन्दा रेकमेन्डेसन के भयो त तपाईँको रिसर्चको रेकमेन्डेसन छ, यहाँ चाहिँ छैन। किनभने हामीले रिसर्चको केही फुल रिसर्चको स्टडी त्यो पर्सनली इमेल दिनु होला, म पठाइदिउँला, मसँग छ। यहाँ चाहिँ देखाउनु खोजे होइनौँ हामीले। हामीले त्यसको रेकमेन्डेसनलाई टिपेर गाउँपालिकाले सिँचाइको लागि के गर्नु पर्ला, जस्तो रेन वाटर हार्भेस्ट गर्ने हो कि के भायबल छ त्यहाँ, जो सजिलोसँग गर्न सकिन्छ। खाद्यको सङ्कट टार्ने, भोक नहुनुको लागि हामीले फुड स्टोरेज गर्न सक्छौँ कि चौकुने पालिकामा के चाहिँ गर्न सकिन्छ, किनभने यो उहाँसँग कुरो गर्दा यतिसम्म गर्न सकिन्छ भन्ने कुरो आएकोले त्यो स्टडीले जे भनेको छ त्यो सबै कुरो भन्दा पनि त्यो स्टडीबाट आएको कुरोमा हामीले कमसेकम खाद्य सुरक्षा कति इन्स्योर गर्न सक्छौँ त, र त्यो गर्न सक्यो भने उसको राइट चाहिँ हामीले रिस्पेक्ट गऱ्यौँ, अनर गर्यो त गभर्मेन्टले भन्ने कुरो देखाउनु खोजे मात्रै हो। यो कर्णालीको टोटल पिक्चर होइन, यो कर्णालीको लागि नीति बनाएको पनि होइन। जुम्लाको बेग्लै हुनसक्छ, मुगु हरेक जिल्लाको स्पेसिफिक होला। हामीले पालिकाको जो ग्राउन्ड रियालिटी हो त्यसलाई रेफ्लेक्ट गर्ने गरी मात्रै पोलिसी बनाउनु खोजेका हौँ, त्यसलाई यसरी मात्रै लिइदिनु पऱ्यो एउटा चाहिँ। बाँकी मैले केही पनि डिफेन्ड गर्दिनँ। र अर्को कुरो के रेकमेन्डेसन थुप्रो छ यसको, त्यो रेकमेन्डेसनलाई टेकेर कति सकिन्छ त्यो चाहिँ पोलिसीभित्र ल्याइया हो। यो पोलिसी चाहिँ अब यहाँहरूको कुरोबाट पनि केही फिट गरेर फाइनल सेप दिएपछि उहाँहरूले चाहिँ हाम्रो अध्यक्षज्यूहरूले चाहिँ पालिकाले विधिवत रूपमा यसलाई अवलम्बन गर्ने, लागू गर्ने भन्ने चाहिँ छ।
Thank you sir, thank you, thank you.
यति नै हो है त मैले भन्नुपर्ने कुरो।
वास्तवमै कर्णाली प्रदेश र कर्णाली प्रदेशभित्रको एउटा पालिका चौकुने गाउँपालिका, जसको भौगोलिक कठिनाई सायदै नेपालमा एउटा होला भन्ने मेरो चाहिँ बुझाइ छ। कर्णालीले सी आकारमा र भेरीले भी आकारमा अँगालो मारेको छ। पश्चिम, दक्षिण, उत्तर र पूर्वी दक्षिण पनि नदीले घेरेको छ। हाम्रो प्राकृतिक निकास केवल 9 किलोमिटर छ। कर्णालीले घेर्दै गर्दा र भेरीले अँगालो मार्दै गर्दा हाम्रो निकास केवल 9 किलोमिटरमा मात्रै, पूर्वमा मात्रै छ, त्यो सदरमुकाम सुर्खेत आउने भयो। यो हिसाबले हामी समुद्रको बिचको टापु जस्तैमा बसिरहेका छौँ। हाम्रो झन्डै 79.5% जङ्गल क्षेत्र पर्दछ र केही खोला नालासहित गर्दा हामी निकै असुरक्षित ठाउँमा बसिरहेको र असुरक्षित ठाउँमा चाहिँ हामीले जीवन व्यतीत गरिरहेका त्यहाँका समुदायको बिचमा हामी छौँ। र यो क्रममा अघि पनि पृष्ठभूमिमा चाहिँ दाहाल सरले भन्नुभएको छ, चौकुने गाउँपालिका समुद्रको बिचको टापु जस्तो देखिन्छ भने त्यसो भए त्यो नदीबाट हामीले किन लाभ नलिने भनेर हामीले खास गरी चौकुने गाउँपालिकाको पश्चिमतिर पर्ने सेती कर्णालीको दोभानमा रातो माछा समुद्री रातो माछा र सहर माछा पाउँछ, त्यसको आसपासमा ओतहरू पाउने गर्छ, पानी ओतहरू पाउने गर्छ। प्राकृतिक हिसाबले हाम्रो बाजेहरूको पालामा चाहिँ तिब्बतियनहरू पाल टाँगेर ओतहरू छोपेर लैजाने र छालाहरू झिक्ने गर्थे अरे भन्ने हामीले सुन्थ्यौँ। पछिल्लो चरणमा त्यो चोरी सिकारी रोकिएपछि अहिले चाहिँ ओतहरू बिस्तारै विकास हुन गएको छ। यो कुरालाई हामीले चाहिँ दृष्टिगत गर्दै ओत संरक्षण, सहर माछा संरक्षण र रातो माछाको संरक्षणका लागि हामीले गाउँपालिकाले एउटा नीतिगत निर्णय गर्यौँ, सभाले निर्णय गर्यो र बजेट सुनिश्चित गर्यो। त्यस पछाडि साझेदार गर्न हामीसँग प्रोपब्लिकबाट दाहाल सर, बाबुराम सरहरू जानुभयो, हामीले सहकार्य गऱ्यौँ, 10वटा समूह बनायौँ, माछा संरक्षणका लागि काम गऱ्यौँ। गर्दै जाँदा छिमेकी पालिकाहरूबाट नदीको पाल्लो छालतिरबाट अतिक्रमण बढेपछि हामीले फेरि रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले कार्यक्रम बढाउनु भयो र चाहिँ विभिन्न पालिकाहरूसँग साझेदार गरेर कार्यक्रम अगाडि बढायौँ। यो कुरा हामीले किन गऱ्यौँ भने हाम्रो थुप्रै मानिसहरू जो नदी छालमा बस्नुहुन्छ, वरिपरि नदी भनेपछि त नदी छालमा धेरैजना बसेर नदीबाट माछा जन्ने चिजहरूबाट उत्पादन लिने र जीविकोपार्जन गर्नुहुन्छ। हाम्रो बाबाहरूको पालामा माछाको डोकामा माछा छोप्न पाइन्थ्यो अरे भदौ असोजतिर भन्ने मैले सुन्ने गर्दछु। तर आज दिनभरि जाल हान्यो भने साँझ चाहिँ 5 किलो माछा नपर्ने स्थिति भएपछि कम्तीमा माछा, गर्भिणी माछा चाहिँ बचाउनुपर्छ। एउटा गर्भिणी माछा मार्नु र खानु र अथवा चाहिँ आधा केजी तोरीको बिउ खानु उस्तै उस्तै हो, कोदोको बिउ खानु उस्तै उस्तै हो भन्ने हाम्रो निष्कर्ष छ। त्यस कारणले माछाको बिउ बचाउनुपर्छ। जति बेला माछा अन्डा दिने समय हुन्छ त्यति बेला सुरक्षित स्थानमा जान्छ, अनि सिकारी माछा र सिकारी मान्छे पनि त्यही स्थानमा गएर माछा छोप्ने कारणले गर्दा माछा लोप हुँदै गइरहेको कुरा हामीले निष्कर्ष निकाल्यौँ र माछालाई निश्चित समय, त्यसले अन्डा दिने र बच्चा दिने समयलाई सुरक्षित गर्ने गरी माछा मार्न रोक्ने गरी हामीले कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रम अहिले पनि लागू गरिरहेका छौँ। कार्यक्रम गाउँपालिकाको कार्यक्रमको निरन्तरता त्यसले पाइरहेको छ र हामीले त्यो कामलाई अगाडि समूह मार्फत काम गरिरहेका छौँ। अनि साना माछाहरू छोपिए भने पनि छोडिदिने र त्यो जालहरू पनि निश्चित आकारको मात्रै जाल प्रयोग गर्न दिने गरी हामीले काम गरेका छौँ। यसो गर्दा माछाको आकार नदीमा फाटफुट्ट साना माछाहरू बाहिरै देखिने स्थितिमा अहिले गइरहेको कुरा जानकारी गराउन चाहन्छु। यस सन्दर्भमा सायद यो कार्यक्रमलाई पनि त्यहाँबाट प्रभावकारी बनाउनुपर्छ भनेर उहाँहरूले त्यसलाई पहिचान गर्नुभयो र हामीसँग सल्लाह गर्नुभयो। हामीले अनुमति दियौँ, त्यो अनुसारको सल्लाह गऱ्यौँ, हामी सहमत भयौँ, सम्झौता गऱ्यौँ र हामीले खाद्य सुरक्षा सम्बन्धी कार्यक्रम त्यहाँ चाहिँ सर्वेक्षणको काम अगाडि बढायौँ। विभिन्न चरणमा छलफलहरू भए र हाम्रोमा मैले अघि पनि भने नदीको कारणले भनौँ माथिल्लो कर्णालीसँग झन्डै झन्डै 75-80% स्वभावहरू चौकुने गाउँपालिकामा मिल्छ। अहिले पनि कच्ची सडक जानुपर्छ, कच्ची सडक हिँड्नुपर्छ, त्यहाँ झन्डै 1200देखि 2000सम्म भाडा तिर्नुपर्ने अवस्था छ। यो खालको बाध्यता चौकुनेले भोगिरहेको अवस्था छ। यसका बीचबाट पनि खाद्य सुरक्षा सम्बन्धी कार्यक्रम त अहिले भयो, हामीले कृषिलाई प्रमोट गर्यौँ, पशुलाई प्रमोट गर्यौँ। त्यसरी गर्दाखेरि हामीले गाउँपालिकाले नारा नै के बनायो भने दिगो र तीव्र विकास चौकुनेको रहर, गुणस्तरीय शिक्षा र कृषिमा लहर भन्यौँ। शिक्षामा गुणस्तर दिने गरी हामीले कैयौँ कार्यक्रमहरू व्यवस्थित गरेका छौँ। म यतातिर गएन। कृषिमा हामीले के गर्यौँ भने किसानहरूलाई राज्यले चिन्नुपर्छ भन्यौँ, किसानको घर दैलोमै पुग्यौँ। 20वटा भन्दा वा 20 वा 6 भन्दा बढी माउ बाख्रा किसान पाल्ने किसानलाई हामीले गोठालो भत्ता दियौँ, ऐन बनाएर कार्यविधि बनाएर निर्वाचित भएको पहिलो चरणमा हामीले त्यो सुरु गऱ्यौँ। सायद हामीले सुरु गरेपछि जुम्ला लगायतका थुप्रै पालिकाहरूले हामीबाट ऐन कार्यविधिहरू लिनुभयो, उहाँहरूले पनि सुरु गर्नुभएको छ। सुरुवात हामीले गरेका थियौँ। अनि यसै गरी चाहिँ तपाईँको केराहरू 40 बुटा केरा लगाउने किसान छ भने हामीले उसलाई प्रोत्साहन गऱ्यौँ। अहिले हामीले 40 बुटालाई प्रोत्साहन दिने किसानले अहिले 200 बुटा पुर्याइसक्नु भएको छ। उहाँले जति धेरै लाउनुहुन्छ त्यसरी हामी सपोर्ट गर्छौँ। किसानले उत्पादन गरेको कुरालाई सपोर्ट गरिरहेका छौँ भने बाख्राहरू हामीले झन्डै 4 करोड बराबरको वार्षिक खसीहरू निर्यात हुन्थ्यो, बोकाहरू निर्यात हुन्थ्यो भने त्यसको अहिले दोब्बर भइसक्यो। हामीले रेकर्ड राख्ने प्रणाली गरेका छौँ। प्रत्येक शनिबार हाम्रो छिमेकी उसमा उडामा एउटा चाहिँ पालिकामा हाट बजार चल्छ, चौकुनेबाट कति गयो भन्ने कुराको हामीले रेकर्ड राख्छौँ। त्यसको आधारमा दोब्बर भइसकेको हामीले देखेका छौँ। किनभने मान्छेले 20वटा भन्दा बढी पाउँदा प्रोत्साहन पाइन्छ, गोठालो भत्ता पाइन्छ भन्यो भने मान्छेले थप्न थालेको छ। त्यसले चौकुने गाउँपालिकाको कृषिमा चाहिँ आत्मनिर्भरता बनाउनेतिर मद्दत पुर्याएको छ। हामीले किसानहरूको उत्पादित भएको गहुँ, धान, मकैलाई बारीमै गएर उनीहरूको बजारसम्म पुर्याउन, निःशुल्क पुर्याउने गरी हामीले वातावरण मिलाएका छौँ र हामीले निःशुल्क बजारसम्म पुर्याइदिएका छौँ। हामीसँग आफ्नै गाउँपालिकामा टिप्पर छ, त्यसले गाउँपालिकामा निःशुल्क पुर्याइदिएका छौँ। त्यति मात्र होइन, किसानका उत्पादन र उत्पादित वस्तुहरूको न्यूनतम समर्थन मूल्य तोकेर त्यहाँभन्दा तल यदि बजार रेट भयो भने गाउँपालिकाले सपोर्ट गर्ने गरेका छौँ। जसका कारणले आज दैनिक 4 देखि 6वटा चाहिँ बोलेरो गाडीहरू हाम्रो गाउँ गाउँमा चाहिँ केरा ल्याउन, चाहिँ तपाईँको आँप ल्याउन, तपाईँको विभिन्न कृषि उत्पादनका वस्तुहरू ल्याउन अहिले गाउँ गइरहेका छन्। दैनिक किसानहरूको हातमा पैसा आइरहेको छ। त्यसरी हामीले काम गरेका छौँ भने सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो राष्ट्रका कर्णधार बालबालिकाहरूले हाम्रो आफ्नै उत्पादन खानुहुन्छ। हामीले चाहिँ एउटा च्याट बनाएका छौँ, त्यसमा चाहिँ हाम्रो सरकारबाट प्राप्त हुने पैसा भित्रबाट के खुवाउन सकिन्छ, गहिरो सल्लाह अन्वेषण छलफल गऱ्यौँ। त्यसबाट के निष्कर्ष निकाल्यौँ भने हामीसँग चौकुनेमा उत्पादन हुने स्थानीय वस्तुहरू चाहिँ स्थानीय उत्पादनहरूलाई चाहिँ तयार गरेर खुवाउन सकिन्छ भने हाम्रो सबै स्कुलहरूमा तयारी खाजा खाइन्छ, पकाएर तयार गरेर ताजा ताजा खाजा खुवाउने हामीले चाहिँ गरेका छौँ। सबै विद्यालयहरूलाई त्यसरी तयार गरेका छौँ। यो हिसाबले हेर्दाखेरि हामीले सिँचाइको क्षेत्रमा राज्यबाट खास गरी सङ्घीय सरकारबाट जाने प्रधानमन्त्री रोजगार अहिले राष्ट्रिय रोजगार भएको छ, त्यसमा गाउँपालिकाले पैसा थपेर उहाँहरूले श्रम मात्रै भन्नुहुन्छ, सिमेन्ट सरिया हामीले बेहोरेर झन्डै झन्डै 400 जति कुला बनाएका छौँ यो 4 वर्षमा, छोटा लामा गरेर। अनि यसरी चाहिँ तपाईँको मुख्यमन्त्री रोजगारका पनि झन् एउटा वडामा एउटा कार्यक्रम जान्छ भने प्रत्येक वर्ष 10वटामा 8वटा चाहिँ हामी सिँचाइका कार्यक्रम नै गर्छौँ। थुप्रै ठाउँमा सिँचाइको समस्याका कारणले उत्पादन नभएको अवस्थालाई हामीले त्यसलाई व्यवस्थित गरेका छौँ। र हामीले अहिले पछिल्लो चरणमा के छ भन्नुहुन्छ भने एक घर एक कलेसाबारीको कार्यक्रम लिएका छौँ। अनिवार्य किसानले कम्तीमा पानी कम छ भने पनि हात त धुन्छ, मुख त धुन्छ, मुख र हात धुँदाखेरि पानी सङ्कलन गरेको एउटा फर्सीको जडामा लगायो भने फर्सीको फल पनि खान पाइयो, फुल पनि खान पाइयो, पात पनि खान पाइयो, मन्टा पनि खान पाइयो। यसरी गर्नुहोस् भनेर हामीले चाहिँ अहिले त्यो कार्यक्रमलाई सुरुवात गरेका छौँ। त्यो कार्यक्रम पनि निकै प्रभावकारी भएर अगाडि बढेको छ। त्यस कारणले गर्दा खाद्य क्षेत्रमा चौकुने गाउँपालिका, मैले यति मात्रै भने कि चौकुने गाउँपालिकाले खाद्य क्षेत्रमा गरिरहेको र किसानलाई सँगै जोडेर अगाडि लगिरहेको कुरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। यो कार्यक्रम खाद्य सुरक्षा सम्बन्धी हामीले जे कार्यविधि हामीले निर्माण गरिरहेका छौँ त्यसमा चौकुने गाउँपालिकाको पूर्ण स्वामित्व छ। यसमा चाहिँ प्रोपब्लिकले जे सपोर्ट गरेको छ त्यसप्रति उहाँहरूलाई र सिङ्गो संस्था र पदाधिकारीज्यूहरूलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
समयको बावजुद पनि मैले धेरै मान्यज्यूहरूको टाइमभन्दा अगाडि थोरै टाइम लिन चाहेँ। हजुरहरूसँग हामीले एक्सपेक्टेसन के गरेका छौँ भने हजुरहरूले धेरै रिसर्चहरू गरेर कर्णालीलाई कस्तो खाले कर्णाली बनाउनु पर्छ र त्यो खाद्य सुरक्षाको लागि कस्तो कस्तो व्यवस्थापनहरू गर्नुपर्छ र पोलिसी मेकिङमा कस्तो खाले कुराहरू राख्नुपर्छ। जस्तै अघि एउटा सरले भन्नुभएको कुरा पनि मलाई एकदमै लाग्यो, गरिनेछ हुनेछ भनेको छ। हो, यस्तै साना साना कुराहरू गरिनेछ हुनेछ र त निले धेरै प्रभाव पारेको हुन्छ। यस्तो कुराहरूमा हजुरहरूले स्टडी गरिरहनु भएको हुन्छ। त्यस्तो कुराहरू हामी समक्ष आयो भने हामीले त्यसलाई जहाँ पोलिसी मेकिङ, जहाँ पोलिसी बनाउने ठाउँमा हुन्छ त्यहाँ हामीले सहकार्य गर्नेछौँ। मैले चाहिँ म अलि निस्किन हतार भएको भएर अहिले हामीसँग चाहिँ नेपाली कङ्ग्रेसकै तर्फबाट कृषि समितिकै आदरणीय माननीयज्यू डाक्टर गङ्गा अवाल हुनुहुन्छ, उहाँलाई यसको बारेमा धेरै ज्ञान पनि छ। यो यहाँबाट हामीले केही चिज लिएर जान पर्ने र यहाँबाट हजुरहरूको सल्लाह सुझाव अनुसार हामीले त्यहाँ राखिदिनु पर्ने र भोलि गभर्मेन्टसँग हामीले त्यहाँ माग गर्नुपर्ने केही चिजहरू छ यो सम्बन्धी भने म हजुरहरूलाई कुरा अघि राख्नु भएको कुराहरू सँगसँगै पनि यसैलाई फेरि पुनः अर्को कार्यक्रममा पनि यसमा जोडिनको लागि पनि सबैलाई यस्तो कुराहरू केही आयो भने हामी समक्ष प्रत्यक्ष रूपमा पनि हजुरहरू आएर यस्तो छ भनेर हामीलाई भन्न सक्नुहुन्छ। हामी सबै मान्यज्यूहरू सबै चिजमा पर्फेक्ट भएर आएको छैन, हजुरहरूकै सल्लाह सुझावबाटै हामीहरू अगाडि बढ्ने हो। हजुर हस्, धन्यवाद यो कार्यक्रमलाई।
है। सबैभन्दा महत्त्वपूर्ण यो कार्यक्रममा म भाग लिन पाएँ। म एकदमै आफूलाई पनि म भाग्यमानी ठानिरहेको छु र यो कार्यक्रमका आयोजक टिमलाई पनि म धन्यवाद दिन्छु। र विशेष गरेर आज कर्णालीमा खाद्य सुरक्षाको अवस्थालाई हेर्छौँ भने है, खाद्य सुरक्षाको अवस्था भन्ने हो भने एकदमै गाह्रो छ। त्यहाँ हेर्छौँ भने हामी 10वटा जिल्ला छ। 10वटा जिल्लामा पहिला पनि हामीले त्यस्तो कार्यक्रमहरू ठाउँ ठाउँ गरेको धेरै सङ्घ संस्थाले मैले देखेको पनि थिएँ र हामी पनि कति कुरामा जोडिएर काम गर्दै जाने सिलसिलामा दैलेखको त्यो लकन्द्रा र उता त्यो सिमाडा भन्ने त्यो गाविसतिर काम गर्दा है, त्यहाँ चाहिँ त्यो खेतीजन्य जमिनमा चाहिँ सुर्तीजन्य पदार्थहरू लगाएर खाइरहेको त्यहाँ हामीले देख्यौँ है। तरकारीहरू पटक्कै नखाने, अलिकता अन्न बाली जो उब्जायो भने तिनीहरूले के खाने, नुन खुर्सानीको धुलोसँग खाने, दही दुध पनि बेच्ने। अनि त्यस्तो अवस्था।
समुदायमा हामीले त्यहाँ काम गर्ने मौका पायौँ। त्यसपछि सिकाउँदा चाहिँ त्यहाँ त्यो समुदायले त्यो तमाखु भन्ने अब हाम्रो उतातिर भाषा चल्छ है, त्यो तमाखु सुर्ती जन्य पदार्थहरूलाई हटाएर पछि हामीले त्यहाँ तरकारी खेती लगाउन पठाएपछि उनीहरूले प्रशस्त रूपमा तरकारी पनि खाने गरे र बेच्ने पनि गरे। त्यहाँ अलिकता खाद्य सुरक्षा अलिकता त्यहाँ केही समस्याको समाधान भएको मैले त्यहाँ हामीले पत्ता लगायौँ है। त्यसैले आज हामी कतिजना कति ठाउँमा अब खान नजानेर पनि खाद्य असुरक्षा त त्यसै पनि छ होइन। तर कति ठाउँमा भने अब हाम्रो कृषि अब खेत जमिन जग्गा हेर्ने हो भने अब भूमिहीन नै भएको मान्छेलाई त अनि के को खाद्य सुरक्षा हुन्थ्यो, त्यहाँ त झनै गाह्रोको कुरा हो। अब भूमिहीनमा जमिन भूमि नै नभएको व्यक्तिहरूलाई भूमि भए अझै राम्रो हुन्थ्यो है। र अर्को कुरा चाहिँ खाद्य सुरक्षाको लागि हामीले चाहिँ कार्यक्रम एउटा ठाउँमा मात्रै गरेर पुग्दैन है। अब यो चाहिँ थोरै ठाउँमा लिनुभएछ एउटा नमुनाको रूपमा। हाम्रो 10वटै जिल्लामा कर्णालीमा लगायत अरू पनि यस्ता विकट ठाउँहरू छ है, पश्चिम सुदूरपश्चिम लगायतका धेरै ठाउँमा मान्छेहरू खाद्य सुरक्षाबाट पछाडि समस्यामा परेकाहरू छन्, खान नपुग्ने अझै पनि 10 दिन 15 दिन अघि नै धेरै कार्यक्रममा समेटिराख्नु भएको छ। यो एकदमै महत्त्वपूर्ण छ। यहाँले ल्याएको कार्यक्रम स्वागतयोग्य छ, मैले एकदमै राम्रो मलाई लागिरहेको छ। र यो कार्यक्रम त्यति ठाउँलाई मात्र सीमित नगरेर त्यो धेरै बढाउनु पर्ने कुराहरू हुन्छ त्यहाँ।
पालिकाले जे ओनरसिप लग्यो र तपाईँहरूले गर्ने जे सक्रियता देखाउनु भयो, यसमा तिन चारवटा कुरा चाहिँ मैले राख्नुपर्छ। भूगोलमा यो चौकुने गाउँपालिका कर्णालीको एउटा नमुना मात्रै हो होइन, यसले दसैँवटा जिल्लालाई प्रतिनिधित्व गर्छ, किनकि सुर्खेतको पनि यस्तो विकट क्षेत्रमा रहेको गाउँपालिका हो। कुनै बजार एरिया मात्रै समेट्छ र गाउँ समेट्छ भन्ने छैन, यसले सबै पालिकाहरूको प्रतिनिधित्व गर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि उत्पादनको क्षेत्र कहाँ कहाँबाट कुन कुन जमिनमा कुन कुन खाद्य वस्तुहरू उत्पादन गर्न सकिन्छ अनि कुन कुन हावापानी अनुसार कुन कुन जो हामीले मासु खानलाई पशुपन्छीहरू पालन गर्न सकिन्छ, यो उत्पादनको क्षेत्र छुट्याउनुपर्छ जस्तो लाग्छ नीति बनाउने कुरामा। त्यसपछि गएर प्राप्तता चुलोमा त्यो कति पुग्छ कि पुग्दैन, हामीले फेरि कतै अपुग भएर कतै केही सडे गलेका चिजहरू फेरि पकाएर खानुपर्ने स्थिति भयो भने त्यसलाई खासै खाद्य सेक्युरिटीको हिसाबले राम्रो मानिँदैन, यसलाई त्यहाँनिर अलिकता प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ। त्यसपछि गएर म विगत पनि कार्यपालिका बिताएर आएको है साथीहरू, म अहिले पनि भन्छु, के भन्छु भन्नु छ भने जमिन जोत्नेको हुनुपर्छ कि होइन। यहाँ कस्तो स्थिति बनाएको छ भने हामीले जहिले पनि नीति बनाउने बेला गाउँपालिकाको जमिन जोत्नेको हुनुपर्छ। जमिन डल्ला बाँझै छ, त्यो जमिन भएका मान्छेहरू वर्षौँ बाहिर छन्, तर त्यो जमिन मात्रै कस्तो छ भने जमिनदारहरूको सुरक्षाका लागि मजदुरहरूले काम गरिराखेको स्थिति छ। त्यसले गर्दाखेरि गाउँपालिका अध्यक्ष हुनुहुन्छ, म उहाँलाई पनि आग्रह गर्छु र तपाईँ जसले यो नीति निर्माणका लागि सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई पनि एक्सन लिन म अनुरोध गर्छु, किनकि जमिन जोत्ने मान्छेले आफ्नो त्यो जसरी ओनरसिप लियो भनेपछि त्यो जमिनमा केही कुरा हुने हो। त्यसपछि गएर उत्पादनको क्षेत्रमा पनि कस्तो छ भने हाम्रो पुरानो ढर्रा पुरानो शैलीको उत्पादन क्षेत्र भयो, त्यो पुरानो शैलीको उत्पादन क्षेत्रले खासै प्राप्त मात्रामा हामीलाई पुर्याउँदैन। त्यसैले गर्दाखेरि हाम्रा अहिले सिटिइभिटीबाट सञ्चालित कैयन क्षेत्रहरू कस्ता छन् भने सायद मलाई लाग्छ तिनी क्षेत्रहरू जागिर खाने मात्रै छन् कि, जस्तो कृषिको कुरा गर्नुहोस्, कृषि जेटिएको कुरा गर्नुहोस्, त्यसपछि गएर पशु त्यो भेटनरी जेटिएको कुरा गर्नुहोस्, उहाँहरू जागिर खानका लागि पढाउनुहुन्छ विद्यार्थीहरू। त्यसपछि गएर जागिर ओरिएन्टेड पढाइ छ, व्यावसायिक ओरिएन्टेड कसरी बनाउने, यसलाई व्यावसायिक ओरिएन्टेड बनाउनका लागि त्यो प्रकारको जनशक्ति उत्पादन गर्नु पर्यो जस्तो लाग्छ मलाई। त्यहाँको विषयमा म यति कुरा गरेँ।
सरकारवाला निकायलाई राखेर जुन यो महत्त्वपूर्ण कार्यक्रम गरिराख्नु भएको छ, यसैले फेरि पूर्ण रूपमा स्थानीय स्तरसम्म पुर्याएर त्यहाँका जनप्रतिनिधि चेतनामूलक ढङ्गले कार्यक्रम सञ्चालन गर्ने हो भने यसले।